यो ग्रुपको फन्टुस।
दिदीलाई लाइक
सब्सक्राइब अरे, सब्सक्राइब अरे।
सब्सक्राइब गरिदिनुहोस्।
हेलो हेलो हेलो, आज चाहिँ हामी 2025को आर्मी स्पाउसको चाहिँ एक्सर्साइजमा जाँदैछु। एन्ड then weather चाहिँ एकदमै गुड, ठ्याक्कै एक्सर्साइज जाने जस्तैवाला भएको छ, बट स्टिल हामी जाने नै छौँ। डिस्पाइट अफ म पनि अलि सन्चो छैन, त्यही पनि म जान लागिरहेको छु। अनि त्यस पछाडि चाहिँ मेरो डे स्याक रे, यसलाई चाहिँ डे स्याक भन्छ अरे होइन, अनि I don't know के के भन्छ, तर मेरो बुढाले मजाले मलाई प्रेप गरेर सो फर्स्ट आउँछु कि भनेर होला है।
ओ बुढी, फेरि एकचोटि। सल्युट।
तिनजना हौ, तिनजना।
ल हुन्छ ल, एभ्री रेडी? ओके, अलिक अलिक सिप्री छ ठाउँ चाहिँ यो डाइरेक्सनमा छ कि है, जता पनि जानुहोस्। There is a place, र टेन्टहरू छ त्यहाँ, भाइले उस गरेछ, खोज्नुहोस् तपाईँले है। हुन्छ ल, मैले स्ट्यान्ड बाई गो भन्दा फर्स्ट प्राइज एक तोला सुन्नु है, हुन्छ। ओके ल, okay everyone stand by, go.
ल सबैलाई फेरि है नमस्कार सबैलाई। Welcome to survival stand, which is म Lance Corporal Kaji. You have to find it, so you have to survive for yourself. There is nobody होइन to help you to survive. त्यस कारणले यो स्ट्यान्ड चाहिँ हामीले चाहिँ तपाईँहरू त्यो सिचुएसनमा जाँदाखेरि चाहिँ कसरी चाहिँ सर्भाइभ गर्न सकिन्छ होइन। फर्स्ट थिङ सबभन्दा हामीलाई चाहिने भनेको के हो? पानी, वाटर होइन, वाटर हामीलाई चाहियो। त्यसपछि फुड चाहियो होइन, अनि सेल्टर चाहियो जङ्गलमा। एट the same time अब हामीलाई बेसिक सबै कुराहरू चाहियो, तर त्यहाँ चाहिँ हुँदैन, which is हामीले चाहिँ फाइन्ड
तपाईँ फिल्डमा जाँदा तपाईँले चाहिँ अब फर्स्ट हुनुभएको प्लेयरलाई चाहिँ भाइको तर्फबाट ड्रिङ्क्स प्लिज। को दिदी हो?
तपाईँहरूले हेर्ने हो नि त, कुन चाहिँ दिदी भयो?
यता हुनुहुन्छ तपाईँ र एकजना।
आमामामामा, फर्स्ट। यो पुरस्कारले के गर्नुहुन्छ तपाईँहरू?
यो पुरस्कार चाहिँ मेरो जीवन जल हो, होल एन्टायर जर्नीको लागि म खाँदै गर्छु।
यो चाहिँ म लाइफभरि मेरो फ्रिजमा।
रहनुभएका बहिनीहरूको यसो हेर्दैछु, उहाँहरूको चाहिँ धेरै एक्टिभिटिजहरू भइरहेको छ। त्यसमध्येबाट एकजना बहिनी हुनुहुन्छ, सुनिता बहिनी मेरो साथमा हुनुहुन्छ। उहाँसँग अलिकति उहाँको एक्सपिरियन्स बुझ्ने मेरो इच्छा रहेको छ। सबैभन्दा पहिला बहिनी, हेलो, नमस्ते, welcome to BMS Bhaktapur Radio.
Thank you so much, Didi. Thank you so much for having me.
So how is it going? कस्तो भइरहेको छ तपाईँको सोफा?
एकदम रियली रियली एकदम एक्साइटिङ पार्ट भइरहेको छ अहिलेसम्म चाहिँ।
हजुर।
सो फार अहिले हामीलाई भाइहरूले चाहिँ देखाउँदाखेरि चाहिँ काइन्ड अफ लाइक लग्जरी जस्तो चाहिँ देखेको छ होइन, तर I don't know अब योभन्दा वर्स्ट हुन्छ सिचुएसन चाहिँ।
हजुर। हजुर।
सो फार सो गुड अहिलेसम्म चाहिँ। जस्ट थोरैमा थोरै उनीहरूको एक्सर्साइजहरू जाँदाखेरि चाहिँ कस्तो एक्सपिरियन्स हुन्छ अथवा कसरी उनीहरूले सर्भाइभ गर्छ भन्ने कुरा चाहिँ बेसिक नलेज चाहिँ अहिले अलिकति हामीलाई थाहा हुँदैछ।
हजुर, अनि योभन्दा पहिला पनि यस्तो एक्सर्साइजहरूमा भाग लिनुभएको थियो होइन?
सो म क्याम्प आएको चाहिँ 2021मा हो। त्योभन्दा अगाडि भएको छ भन्ने चाहिँ मलाई थाहा छैन, तर भन्दै हुनुहुन्थ्यो दाइहरूले चाहिँ आफ्टर लङ टाइम चाहिँ यसरी हाम्रो आर्मी वाइफ एक्सर्साइजहरू गरेको भनेर चाहिँ।
So this is your first time, obviously?
हजुर, फर्स्ट टाइम नै हो। इभन म यो फर्स्ट टाइम भएर म बिरामी पनि छु अलिअलि होइन, त्यही पनि अब I have plan यो एकदम भेरी लङ टाइम होइन, हामीले एकदम प्लान गरेर चाहिँ हाम्रो अटेन्डेन्स चाहिँ I think 80जना छ हामी दिदीबहिनीहरू।
हजुर। हजुर। हजुर।
त्यो भएको डिस्पाइट अफ होइन म बिरामी हुँदाहुँदै पनि अब you can hear me, म आएको छु होइन इन्जोय गर्नको लागि, so that I can feel मेरो हस्बेन्ड बाहिर जाँदाखेरि चाहिँ कस्तो हुन्छ होइन।
Yeah. Yes.
यो त आजको एक्ज्याक्ट यो जति पनि एक्सर्साइज छ it's different thing होइन, तर बिफोर अब प्याकिङ गर्ने सामानहरूदेखि लिएर हुन्छ नि, इभन I मसँग डेसाक ब्याग छ होइन, यो डेसाक ब्याग गर्ने बेलामा पनि मेरो हस्बेन्डले चाहिँ he try to give me like basic knowledge about like के के प्याक गर्नुपर्छ, बेसिक सर्भाइभल किटदेखि लिएर अब न्यानो कपडाहरूदेखि लिएर होइन सानोतिनो कुराहरूदेखि लिएर चाहिँ उसले चाहिँ एक्सप्लेन गर्दै थियो नि त। सो सिन्स यस्टरडे म गाह्रो भए पनि I was too excited to be part of this team.
Wow. र अब यहाँनिर तपाईँको फर्स्ट स्टप हुनुपर्छ पक्कै पनि, किनभने मैले सुनेअनुसार यहाँ तिनवटा स्ट्यान्ड छ होइन, अनि यो तपाईँको सर्भाइभल स्ट्यान्ड हो यो।
हजुर हजुर
यसबाट चाहिँ वान थिङ, अब हुन त धेरै कुराहरू तपाईँले यो टेकिङ अवे होइन, but one thing if you have to pinpoint one thing, के चाहिँ तपाईँले लिएर जाँदै हुनुहुन्छ यो स्ट्यान्डबाट?
हजुर। I think basic survival भन्ने बित्तिकै आउँदाखेरि we are human होइन, अब बाहिर जाने बित्तिकै एकजना मात्र सर्भाइभ गर्न सकिँदैन। सो अघि हामीले चाहिँ सानो टेन्टहरू बनाइरहेको थियौँ, त्यसको लागि चाहिँ अब टिम बन्डिङ बेसिकली चाहिन्छ, लाइक कसरी कहाँ के गर्ने भनेर होइन। अब फ्यु अफ the मेम्बरले चाहिँ अब हाम्रो टेन्ट बनेको छैन राम्रो, because they didn't have like right ethic भयो नि त।
Yes. Yeah.
त्यो भएको कारणले गर्दा चाहिँ I think एउटा चाहिँ टिमवर्क हुनुपर्छ, एउटा बन्डिङ हुनुपर्छ र एकजनाले चाहिँ लिडरसिप गर्ने क्यापेबिलिटी भयो भने चाहिँ it's much more better to survive in forest or in wildlife.
Yeah. Wow. Beautiful answer बहिनी, beautiful answer.
Thank you so much, दिदी।
And जति पनि सिक्नु भएको छ अभियसली यो आज एउटा एक्सर्साइजको लागि मात्र नभइकन यसले हामीलाई लाइफ लेसन त दिन्छ नै दिन्छ।
हजुर हजुर
गर्दाखेरिमा तपाईँको लाइफमा पनि कुनै न कुनै पोइन्टमा चाहिँ यो काम लाग्छ होला भन्ने आशा गर्छु है।
हजुर हजुर।
And thank you very much for your time.
Thank you so much, Didi. Thank you so much for having me and thank you all the team.
Thank you.
Thank you.
Thank you so much. Thanks बहिनी।
No worries, no worries.
You
Check, check. Check, check. Check, check. हामी चाहिँ अहिले हाम्रो त्यो सीता हेर न, हेरेर हाँसेर बसिरहेछ। So come to the point. So basically हामी चाहिँ अहिले हाम्रो सर्भाइभल स्किल भन्ने एउटा सेटमा आइपुगेको छौँ, जुन चाहिँ भाइहरूले हामीलाई चाहिँ मजाले कसरी सर्भाइभ हुने र कसरी के गर्ने भनेर सिकाउँदै हुनुहुन्थ्यो। सो गोइङ थ्रु that, अहिले चाहिँ उता बिजी छ, त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो साइडमा हेर्नु पऱ्यो भने चाहिँ यो चाहिँ हामीले कसरी एनिमलहरूलाई ट्र्याप गर्ने, अब एक्सर्साइजहरू जाँदाखेरि सर्भाइभ गर्नु त पर्यो, खानु त पर्यो, खानु बिना मान्छे चल्दैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ खानको लागि भनेर चाहिँ यो चाहिँ ठुलो एनिमल्सहरूको लागि ट्र्याप सेट गरेको अरे। सो बेसिकली त्यहाँनिर चाहिँ सानो थ्रेड अर डोरी छ, त्यो चाहिँ देखिँदैन। अनि अब एनिमल त हो, दुम्बा हुन्छ उनीहरूले होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँ उनीहरूले किक गर्ने बित्तिकै माथिको लगले चाहिँ उनीहरूको टाउकोमा हाल्यो भने चाहिँ उनीहरू मर्छ ए हुन्छ भनेर चाहिँ हामीले त्यहाँ सेट त्यहाँनिर एउटा ट्र्याप सेट गरेको छौँ। अनि र ह्याभिङ सेइङ that, अब यहाँ चाहिँ हाम्रो बहिनीहरूको सबैजनाको फोटो सेसनहरू भइरहेको छ। यसै क्रममा चाहिँ हामी यहाँ पसौँ भनेको बुढाबुढीले कब्जा गर्यो होइन। सो एकछिन हेर्दै गरौँ के गर्दो रहेछ बुढाबुढीहरूले होइन। बुढाबुढीहरू त मजाले मिलेर युनिफर्म नै लगाएर आएको रहेछ। अनि उहाँ एस्तर छ, एस्तर चाहिँ ऊ चाहिँ, अनि ऊ चाहिँ प्रियङ्का बहिनी, यो ग्रुपको फन्टुस।
दिदीलाई लाइक
सब्सक्राइब गरेर।
के अरे सब्सक्राइब गरिदिनुहोस् होला।
Okay, so coming back to the point again. अनि यो चाहिँ हाम्रो चाहिँ सेल्टर रे। यो सेल्टरले चाहिँ अमेरिकनहरूले बनाउनु, मतलब अमेरिकन सोल्जरहरूले चाहिँ युज गर्थ्यो अरे उनीहरूको लागि। So they can build up to 7 फिटसम्मको बनाउन सक्छ भनेर भन्दै थियो। It's nice and warm. अनि यो चाहिँ घाँसको पत्ताहरूले चाहिँ एज इन्सुलिनको रूपमा चाहिँ हिट रिटेन गरेर चाहिँ हामीलाई चाहिँ न्यानो बनाएर राख्छ भनेर भनेको थियो। So this can accommodate 3 person, tall tall हो भने 3 पर्सन भयो, म जस्तो मान्छे छ भने त 5जना आरामले हुन्छ यहाँनिर होइन। अनि यसरी नै अब अर्को ठाउँमा जाँदै गर्दाखेरि चाहिँ यहाँ चाहिँ टिकटके बहिनीहरू छ होइन, जहाँ गयो नि टिकटक चाहिँ नछोड्ने, लाहुरे म त सोल्टिन हुन थालिसक्यो। अनि अर्को चाहिँ हाम्रो चाहिँ यसको नाम चाहिँ मलाई थाहा भएन, के भनेको थियो यसको नाम। सो यो चाहिँ अलिकति लग्जरियस टाइपको रे, let's do quickly. यो चाहिँ अलिक लग्जरियस टाइपको रे, if you're staying for bit a long time in the same time same प्लेसमा चाहिँ अलिक लङ टाइमसम्म बस्छ भने चाहिँ अलिकति लग्जरियस वेमा चाहिँ यसरी सेटअप गरेको हो रे भनेर भन्दै हुनुहुन्थ्यो भाइले चाहिँ। यो चाहिँ फायरवुडको लागि रे, अगाडि आगो बनाउँछ रे, अनि यसले चाहिँ चिसोहरूलाई चाहिँ चिसो दाउराहरूलाई चाहिँ अलिकति भए पनि न्यानो गर्छ भनेर। अनि यो चाहिँ अलिकति एलिभेट गरेर बनाउनुको रिजन चाहिँ अब जङ्गल हो, जङ्गलमा जे पनि हुनसक्छ होइन, अब इन्सेक्ट्सहरू आउनुसक्छ, अब सानो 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 जीव जन्तुले अट्याक गर्नु खोज्छ, because it's a survival होइन। त्यहाँनिर एनिमलहरू पनि सर्भाइभ गर्नु खोज्छ र साथसाथै ह्युमनहरू पनि सर्भाइभ गर्नु खोजिरहेको हुन्छ। त्यो भएको कारणले गर्दा चाहिँ उनीहरूले चाहिँ अलिकति एलिभेट गरेर बनाएको हो रे। अनि अब यस्तो भन्दै गर्दाखेरि चाहिँ मेरो ग्रुपको सेकेन्ड टिमको पनि टेन्ट मेकिङ बनाएर सकेछ। अब so we have to go to the main tent. अनि त्यो मेन टेन्टमा गएर चाहिँ There will be furthermore discussion about how to survive or I don't know, something हुन्छ अरे, तर मलाई पनि थाहा छैन अरे। So let's go.
रासन पाउनु भएको छ।
तपाईँले के पाउनुभयो?
ए ल, welcome back again होइन। हामीले चाहिँ अब यो चाहिँ हाम्रो लन्चको लागि भनेर चाहिँ मिलिट्री रासन दिएको छ। सो अनि यो चाहिँ हामीले चाहिँ हाम्रो के भन्छ त्यसलाई, टिन कुकर पाएको छौँ। अनि मैले चाहिँ के पाएँ भने पन्जाबी चिकन चिकपी करी भयो। अनि एस्थरले चाहिँ
मेरो चाहिँ breakfast beans, yellow split peas and
त्यति साह्रो डिटेलमा, त्यति साह्रो डिटेल जानु पर्दैन कि।
tomato sauce रे।
It's breakfast burrito fillings हो क्या बेसिकली होइन।
ड्रागन फुल कहाँ छ? ड्रागन फुल?
ड्रागन फुल, ड्रागन फुल फुल फ्युल ए भाइले दिनुहुन्छ अरे, त्यो भएर। ल, I'll catch you up later. I'll catch you up later. मलाई यो जिन्दगीले कहाँ पुऱ्यायो। लौ हेर साथीहरू, यसरी जङ्गलमा आएर सिन रामेन खानु परेछ। भाइ मसँग छ, thank you. मैसाबाट भैँसा भएँ, मैसाबबाट म भैँसा भएँ। ल बाल्दै गर त। ल अब सीता र मेरो पेरा भयो भने चाहिँ हामीले कहिले खाना खानु पाउँदैन जस्तो। आयो कति साह्रो हो यो त, अर्कोले पनि बाफ्रे बाफ। ल चेक चेक, ल यसरी यो त यस्तै हुँदो रहेछ नि होइन, पल्टिराख्दो रहेछ नि त। ल सर्भाइभल इन्स्टिङ्क्ट के हो यस्तो? ल्याऊ ए जुन चिसोमा हालिदियो। यहाँ ल्याऊ। यस्तो त छ पार्टनर। ए
ए माथिबाट रहेछ। ल।
फाल्दैन फाल्दैन त्यहीँ।
यसरी हालिदिने हो।
राख, ल ल, मेसिन राख त।
ल ल ल ल ल ल ल ल, हालिदिउँ हालिदिउँ हालिदिउँ। ल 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 है, आगो बल्यो घरमा, खाना आउनु होला, चुल्हे निम्तो छ।
10 मिनट है खाना खान।
What? त्यसो भए त यो सिन रामेन त पाक्दैन त त्यसो।
हाल न, पछि हाल, सुप बनाऊ पहिला।
बुढोले मेसी के अरे, बुढोले मेसिनमा यसरी पकाएर खाऊ भनेर भने है, सबैले खाएर भ्याइसक्यो।
बहिनी यार, कहाँ त्यस्तो।
आफ्नो लागि भनेर पकाएको जस्तो छ हेर त, हामी त खाना पनि भ्याएन, अरूले खाएर सबै भ्याइसक्यो, हामी चाहिँ।
त्यत्रो समोसा खायो त नि तिमीहरूले। विजय, दुईटा दुईटा डेजर्ट ल्याइदेऊ न उसहरूलाई। दुईटा स्पोन्ज केकहरू लिएर निकाल त, फेरि केक चाहिँ मिठो हुन्छ कि बहिनी।
यसरी नै प्रयास गरिराख्नु होला।
फुत्त। यस, खाता खोल्नु भएको छ हाम्रो टिमले। यस, मार्यो।
भनेपछि कमान्डर चाहिँ बाहिर बसेर गाइड गर्ने।
Commander can use this outside area. अरू चाहिँ जानु पाउँदैन।
We got four
5 points. So 1 to 4 will be firing first, and 5 to 8 will be firing. And basically so on forward. Okay. Okay. So what's gonna happen?
I like your beauty, I like your fashion, तुझ्यावर थांबून माझी नजर. एक नंबर तुझी कंबर, हाय चाल शेकी शेकी, हाय किती सुंदर तुझं डिम्पल, जे पाहिजे ते घे ते.
तल 5 गोली माथि हान्दा हुन्छ।
त्यही भएर 5 इच गर्छु।
5 इच, ओके हुन्छ। हुन्छ, आयो हुन्छ।
आया आया, फेरि पल्टिनु।
थर्ड टार्गेट है, थर्ड टार्गेट।
हजुर दाइ।
भयो ल मलाई।
हजुर दाइ।
ल रेडी? सुरु। 5 गोली तल हान्नु ल, अनि 5 गोली माथि हान्नु है।
ओके दाइ। ल।
अब चाहिँ के भने चाहिँ अब यसपछि चाहिँ सबै डबल फायरर्स हुन्छ कि 8जनालाई एकैचोटि हल्लाउने क्या बेसिकली।
भयो।
कान खान्छ।
8जना।
ठिकै भयो।
भएको राम्रो हो, तर म दिन्छु त सजिलो हुन्छ क्या झन्।
यो ग्रुपको फन्टुस।
दिदीलाई लाइक
सब्सक्राइब अरे, सब्सक्राइब अरे।
सब्सक्राइब गरिदिनु।